नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 घामट सेरे र जीवन काँडाकी फुलको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 घामट सेरे र जीवन काँडाकी फुलको आज पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 2075 साल चैत्र 29 गते न्यु इयरको छेकोमा रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगै नेपाली कथानक चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3लाई झर्ना थापाले निर्देशन गरेको हो। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी, नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई, सरोज खनाल, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 2075 सालको ब्लकबस्टर चलचित्र रह्यो। चलचित्र ए मेरो हजुर सँगसँगै 9वटा चलचित्रले मल्टिप्लेक्समा सोच पाएका थिए। सिङ्गल थिएटर्समा भने चलचित्र यात्रा र ए मेरो हजुर 3ले लगभग बराबर जस्तो सोच पाएका थिए। चलचित्र ए मेरो हजुर 3ले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11 सोच मात्र पाएको थियो। बाहिर मोफसलतर्फ पनि चलचित्र ए मेरो हजुर 3ले क्युएफएक्स चेनमा अलि कम सोच नै पाएको थियो। प्रतीक्षित चलचित्र भएकै कारण पनि चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। युवा पुस्तालाई मनपर्ने प्रेम कथामा फिल्म बनाउन सिपालु मानिने हेमराज विशी निर्देशित फिल्म घामट सेरे र साहित्यकार झमक घिमिरेको बायोपिक फिल्म जीवन काँडाकी फुल शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको छ। यसअघि कार्तिक 22 गते लभ you हमेसा र सरौतो पनि प्रदर्शनमा आउने तयारीमा थिए, तर घामट सेरे कार्तिक 8 गतेबाट भुत्तिएर कार्तिक 22मा आएपछि दुवै फिल्म 3 हप्ता पछाडि सरे। 2 हप्ता अगाडि बलिउड फिल्म हाउसफुल 4 का कारण मल्टिप्लेक्सहरूले अपेक्षाभन्दा कम सोच बाँडेपछि पोस्टपोन भएको घामट सेरेले यसपटक उल्लेखनीय सोच पाएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्र फिल्मलाई 29 सोच प्रदान गरेको छ। अन्य मल्टिप्लेक्समा पनि फिल्मले राम्रो सोच हात पारेको छ। त्यस्तै फिल्मले देशभर 80 बढी हल पाएको निर्माण टिमले बताएको छ। स्टारकास्ट नभएका कारण जीवन काँडाकी फुलले दर्जन बढी सिङ्गल थिएटरबाट फिल्म प्रदर्शनमा आएको जानकारी प्राप्त छ। विनोद विष्ट निर्देशित फिल्मले साहित्यकार झमक घिमिरेको बाल्यकालदेखि हालसम्मको आरोह अवरोहलाई प्रस्तुत गरेको छ। झमक स्वयंले लेखेको पुस्तक जीवन काँडाकी फुलमाथि आधारित भएर यो फिल्म बनेको छ। फिल्ममा झमक सानो छँदाको भूमिकामा सिलगढीको अवस्था थापा र ठुला हुँदाका भूमिका काठमाडौँकी रोजिता बज्राचार्यले अभिनय गरेका छन्। त्यस्तै झमकको बहिनीको भूमिकामा बाल कलाकारमा स्वीकृति शर्मा र ठुलो हुँदा सारिका घिमिरे, बुबाको भूमिका किशन सुनार, आमाको भूमिका उमा गिरी, हजुरआमाको भूमिकामा मेनुका प्रधान लगायतको अभिनय रहेको छ। घामट सेरेमा भने रियल कपाल निश्चल बस्नेत र सुस्तिमा खड्का प्रमुख भूमिकामा छन्। फिल्मको कहानी विदेश रिटर्न सेरे पात्र निश्चल बस्नेतको वरिपरि घुमेको छ, जो गाउँमा तरकारी खेती गर्ने सपना पालेर स्वदेश फर्किन्छन्। तर विदेशमा दुःख गरेर कमाएको पैसाले किनेको खेत खोलाले बगाएपछि उसले खोलालाई नै मुद्दा हाल्छ। के उसले मुद्दा जित्ला? फिल्मले यसकै जवाफ दिँदै पिट मार्छ। फिल्ममा निश्चल र सुस्तिमा भेना र सालीको भूमिकामा छन्। निश्चलको श्रीमतीको भूमिका सुषमा निरौलाले निभाएकी छन्। बिहिबार दिउँसो गरिएको फिल्मको प्रिमियरमा फिल्मकर्मीले अभिनेता निश्चलको अभिनयको मुक्त कण्ठले प्रशंसा गरेका थिए। निर्देशक विशीको निर्देशकीय क्षमताको पनि तारिफ भएको थियो। गौरी मल्ल, बादल भट्ट, लोकेन्द्र लेखक, सरोज आर्यल लगायतको पनि फिल्ममा अभिनय रहेको छ। यता जीवन काँडाकी फुल चलचित्रले मल्टिप्लेक्समा क्युज सिनेमाज र क्युएफएक्स चेनमा सोच पाएको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा चलचित्रले 4 सोच पाएको हो। नेपालगञ्जको बागेश्वरमा 1 सोच, काठमाडौँको सिभिल मलमा 1 सोच, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वाइन स्टप सिनेमाजमा 1 सो गरी चलचित्र जीवन काँडाकी फुलले आज क्युएफएक्स चेनमा 4वटा सोच पाएको हो। यता क्यू सिनेमाजमा चलचित्र जीवन काँडाकी फुलले 1 सो पाएको छ। मल्टिप्लेक्सको तुलनामा चलचित्र जीवन काँडाकी फुलले अरू सिङ्गल थिएटर्समा राम्रो सो पाएको छ, तर अधिकांश सो चलचित्र घामट सेरेले पाएको छ।
सोच कमका कारण नेपाली कथानक चलचित्र जीवन काँडाकी फुलले आज अलि कम बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र जीवन काँडाकी फुलले आज पहिलो दिन लगभग 5 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र घामट सेरेको सोचको बारेमा। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा चलचित्र घामट सेरेले आज 29वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, नारायणगढको जालमहलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 3 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोच र नेपालगञ्जको बागेश्वरीमा 2 सोच गरी घामट सेरेले आज क्युएफएक्स चेनमा 29वटा सोच पाएको हो। यता यफक्यूमा चलचित्रले 5वटा सोच पाएको छ। त्यस्तै बिग मुभिजमा चलचित्र घामट सेरेले 5वटा सोच पाएको छ। सिडिसी सिनेमाजमा चलचित्रले 3 सोच पाएको छ र यता क्यू सिनेमाजमा चलचित्रले 3 सोच र बिएसआर मुभिजमा 3 सोच पाएको छ। चलचित्र घामट सेरेले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सोच हात पारेको छ। यससाथ नेपाली कथानक चलचित्र घामट सेरेले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र घामट सेरेले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र घामट सेरेले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र घामट सेरे र जीवन काँडाकी फुल हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।